साथीहरू, यो चाहिँ रिट्ठेभिर है। यो चाहिँ सिन्धुली जिल्लामा पर्दछ। यो चाहिँ रिट्ठेभिर हो। यो रिट्ठेभिरमा चाहिँ साथीहरू एउटा ठुलो एक्सिडेन्ट भएको थियो हैन। बस एक्सिडेन्ट भएर चाहिँ लगभग 32 देखि 35 जनासम्मको चाहिँ मानिसको मृत्यु भएको थियो है साथीहरू। त्यो भएको भएर चाहिँ यहाँ यो ठाउँलाई चाहिँ अहिले सेती देवीको स्थापना गरेर साथीहरू यहाँ पूजापाठ गर्न लागेको छ हैन। त्यो भएको भएर यो चाहिँ अहिले पुरै हैन ऐनै ऐनाको भिर, ऐनै ऐनाको भिर भनेर पनि चिनिन्छ है साथीहरू। यसलाई चाहिँ पुरै ऐनै ऐना राखेको छ साथीहरू। यहाँ यो बाटो हुँदै चाहिँ दिनमा लगभग सय हजारौँ सङ्ख्यामा चाहिँ गाडीहरू गुड्छन् साथीहरू। यो चाहिँ एकदम त्यो भएको भएर चाहिँ यसलाई चाहिँ अहिले सेती देवीको स्थापना गरेर पूजापाठ गर्न लागेको छ साथीहरू। आजसम्म चाहिँ त्यस्तो ठुलो एक्सिडेन्ट पनि भएको छैन, केही पनि भएको छैन साथीहरू। एकदम राम्रो छ है साथीहरू। यो चाहिँ सेती देवीको स्थापना गरेपछि चाहिँ एकदम नत्र भने चाहिँ यहाँ धेरै ठुलो एक्सिडेन्ट भएर चाहिँ त्यो त्यति धेरै मान्छे मरेको थियो साथीहरू। यो चाहिँ रिट्ठेभिर, यसलाई चाहिँ ऐनै ऐनाको भिर भनेर पनि चिनिन्छ है साथीहरू। यो चाहिँ सिन्धुली जिल्लाको यो रिट्ठेभिर है साथीहरू। यो देखिएको चाहिँ मूलगढ है साथीहरू। यो असोज 12 गतेको पानीले पनि यहाँ चाहिँ ठुलो क्षति पुर्याएको थियो है साथीहरू। त्यति धेरै क्षति पुर्याएको थियो साथीहरू। सेती देवी सुनकोशी गाउँपालिका है साथीहरू। यो चाहिँ यही है साथीहरू मेन मन्दिर। यसरी स्थापना गरेर चाहिँ पूजापाठ गर्न लागेपछि चाहिँ एकदम राम्रो भएको छ साथीहरू। यहाँ त्यस्तो काहीँ केही छैन। यस्तो चाहिँ साथीहरू रिट्ठेभिर पुरै ऐनै ऐना, यो धेरै परसम्म छ साथीहरू होइन। ल, यो चाहिँ एउटा अलौकिक जस्तै छ है साथीहरू। यस्तो चाहिँ नेपालको कुनै पनि ठाउँमा छैन होला है साथीहरू। यसरी ऐनै ऐना राखेको अनि ऐनै ऐनाको भिर, यसलाई चाहिँ ऐनै ऐनाको भिर भनेर पनि चिनिन्छ है साथीहरू। पुरै। ल त्यही हो साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला साथीहरू।